काटेछौँ। यो पानी आउँदा बसेछ। यो चाहिँ गोठ बनाएको यहाँ छ। कोही बेला यति काठ काट्नलाई कति समय लाग्थ्यो, अहिले यत्रो मुरा त अझ सकिन्न थियो भएन। हान्नु हुन्छ। तिनवटा, चारवटा, पाँचवटा, छवटा, सातवटा, आठवटा, नौवटा, 10वटा। 10वटा। अब बल्ल मेरो पाला आउँछ। आज चाहिँ 5जनाले बोक्ने, 2जनाले काट्ने गरिरहेछ। अब बोकेर सक्यो, यहाँ यत्रो ठुल्ठुलो बोकेर नि सक्ने, काटेर नि सक्ने गरेछ। पर पङ्गरनीको माथिको चोकमा चाहिँ उगालिएको छ। सन्त बाटो माथि चाहिँ रैतालको जरामा त्यहाँ उकालो जानु नि अप्ठ्यारो, प्लस त्यहाँबाट अब म फेरि उकालो चढ्दैन क्या ट्र्याक्टर।
त्यही भएर यहाँबाट उता बङ्गाली छेउमा ओसारेको छ। त्यहाँ चाहिँ पाइपलाइन बिछाउँदैछन् है, घोप्टे खोलाको पानीको नयाँ लाइन।
खतरा हुन्थ्यो नि होइन, म त यहीँ आगो फुकिदिन्थेँ होला।
यहाँ चाहिँ ओधारमा ओत लागेको
हेलो, हामी चाहिँ नाच्न लाग्यो है ओडारमा यहाँ बा।
उप्पर बजाएको
अबिन दाइ नाच्दै देख ल।
आजको हाम्रो वनवास।
बनाएको छ का?
ल हेर है हेर,
सबै एउटै छ, सबै एउटै छ क्या।
जगमाया राम्जाली,
ए भगवान्, जेरीमा डाँ मात्र कति रह्यो।
नाम
प्रकाश भाइजा, प्रकाश भाइजालाई नि बलराम,
सक्यो क्या? ठुटा न ठुटा, ठुटा देऊ न, ठुटा देऊ, सबलाई ठुट्न देऊ क्या।
सबलाई ठुट्न देऊ ल।
कान्छो बा उठुटा, ओ कान्छो उठुटा।
काङ्ग्रेस पनि देऊ न। ठुटा ठुटा आयो, यो लास्टको त्यही हो।
त्यही त नि पऱ्यो भने बाटो लागेको हो घर।
हुन्छ।
ल खोला।
ए ल ठिक छ, ल ठिक छ।
ल नेक्स्ट मिटिङ है।
लास्टमा पार्यो भने
खोरखोरेको अब।
आज चाहिँ फेरि यसलाई फ्रेमिङ गर्नु सुरु भयो है। यो फत्ता राख्नुलाई बिचबिचमा अब फेरि यस्तै सपोर्ट हाल्दै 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 पुरा जानुपर्ने भयो। चार लाइनमा झ्याल्नुपर्ने भयो यस्तरी। यो सोझो पर्ने गरेर मिलाइदिने हो यहाँ चाहिँ। अरे यस्तो जोडिने हो। यसको नाम हो राइट एङ्गल।
यो हाम्रो ठुलो थाप्ला, नाम चाहिँ ठुलो थाप्ला अरे।
बिर्सेको नि बेलुका।
बेलुका चाहिँ बिर्सेको धन्नै। भुवानी सेवा पाउनु निकै गाह्रो भइसकेको छ है हेर्नु। अब त्यहाँबाट यहाँ है। ल अहिले त पास पास गर्नुलाई त तन्निया छन्। यहाँ बाल्कोनीमा छ, अलि यता यता खिस्क्यौ त, अलि त्यही छ भयो। ल है झ्याप्पै अरेलो लाग्यो। ऊ आज आज चाहिँ आधा बनाइन्छ कि जस्तो लागेछ। लाग्यो हरेलो लाग्यो, हरेलो लाग्यो, यति भए चाहिँ हरेलो लाग्यो है, हरेलो लाग्यो यति भए। यहाँ चाहिँ चन्द्रमान साला र रिमे ज्वाइँको टिमले वेल्डिङ गर्दैछन्। यहाँ साथीहरूले चाहिँ ओसार्दैछन्। यो चाहिँ सुकाउनुलाई टारमा हालेको, अलिकति सुक्यो भने चाहिँ उ गर्ने। यसरी यसरी 1 2 3 4 5 6 7वटा लाइन, 7वटा लाइन छ है। मेन लाइन 5वटा, ए 4वटा मेन लाइन, 3वटा सब लाइन गरेर सातवटाको लाइनले फत्ता लगाएर छ। अब यसरी यो 3 खण्ड गरेर यो चाहिँ छापिन्छ। यो मिलाएर उ गर्नुलाई चाहिँ अलिकति एक्सेस काटिएको छ। एज मिलाउँदाखेरि चाहिँ ठिकै हुन्छ, किनभने सोझो हुन्न नि त गुडहरू। अब यो बाँकीको चाहिँ यो पुरानो पुरानो प्लेटफर्महरू निकालेर यसरी यो लेयरहरू पुरा भयो भने चाहिँ यहाँ लिएर राख्ने हो। यो माथि चाहिँ भेल्ची छेउसित एउटा, दुईवटा, तिनवटा, चारवटा, पाँचवटा, छवटा छ है भेल्ची। यो हामीसित यो पाइपहरू एक्सेस जस्तो लाग्नुको कारण चाहिँ हामीले यो कलर रङ लगाएको छ नि कालो कालो, यो चाहिँ तलको त्यो पहिलेको हाम्रो अस्थायी मञ्चको प्रयोग गरेछ क्या, त्यही भएर एक्सेस जस्तो देखिएछ। अनि यो मुनिको लाइनमा नि त्यही गरेछ, यिनीहरू चाहिँ काटेर हालेछ हामीले चाहिँ। यी पनि यहीँ नि हामीले त्यही पुरानो पुग्ने जति पुग्ने जति चाहिँ मिलाएर हालेछ। त्यही भएर हाम्रो चाहिँ फलामहरू एक्सेस जस्तो लाग्दैछ। खास एक्सेस हामीले चाहिँ त्यो पहिलाकोलाई प्रयोग गरेर यसलाई चाहिँ अर्को पर्पसमा प्रयोग गर्नु खोज्दैछौँ। यो फलामको टुक्राहरू नि हाम्रो यो माथिको काटेको है, योभन्दा माथिको पिस चाहिँ काटेर खसालेको थियो, त्यसलाई जोडेर फेरि हामीले यहाँ गाँदैछौँ। पोहोर हामीलाई अस्थायी मञ्च बनाउँदा नै लगभग 70,000 लागेको हो नि साला। यो पाइप अब ऊ बनाउँछौँ पुग्दैन, ऊ बनाउँछौँ पुग्दैन होइन, त्यो यो मञ्च र स्टेज बनाउनलाई लागेको हो क्या, पुरै फलामकै कारखाना गरेको नि। त्यही त नि, त्यति नगरे भने अब के हुँदो।
त्यो प्लगलाई डर छुट्यो भने कहाँ हुन्छ नि त्यो? यहाँ डर तरानु र भनेपछि यो धेरै काम गर्नेले त्यो पलका चलाउने होइन, यो धेरै तार काम गर्ने मान्छेले त डर ताराले त कहाँ हिँड्छ दिँदैन।
आज नि दुईटा साइज चल्दैछ। यहाँ चाहिँ अब फर्स्ट कोट मेटल प्राइमर हान्दैछौँ, भोलि चाहिँ यहाँ कालो रङ लाग्छ। ओ ज्वाइँ आइपुग्यो फेरि। हिजो त ज्वाइँलाई तन्ने काम लगाएर पठाएको नि। यो टिनमा चाहिँ स्क्र्याच आउँछ भनेर आउटफिल्ड कभर दिन्छ होइन, इन्सुलेसन, त्यहीलाई चाहिँ ज्वाइँले आगो लाउने धन्दा गर्नु लाग्नु भएको छ है।
पढ पाए
खाप्दै खाप्दै अझै दुई पाल्टी लाने हो नि,
बोल्डरमा पर्छ त्यो गरेर
अझै दुई लाइनले मेट्ने हो क्या।
बोल्डरमा पर्छ त्यो गरेर तैँले भनेको बोल्डरमा पर्छ टिपिरह। त्यसले नि कहानी यस्तो म पहिला जन्मेको ठाउँमा आइसकेको रहेछ त्यहाँ।
आजको खाजा है चाम्रे खाजा, चाम्रे खाजा। यो चिया फेरि के चिया रे भेना, भक्ति चिया रे।
म यहाँ सब
अब फट्टा सुकाउने काम चाहिँ आज पुरा भयो। प्लस यो प्राइमर फर्स्ट कोट चाहिँ हान्यो। अब यसमाथि चाहिँ कालो कलरको यताको 12 फिटको हाफ पाली, आधा पाली यो माथि छाना छ यस्तो यस्तो यहाँबाट उता फर्केको पाली चाहिँ आज हालिन्छ। यस्तो गर्नुको कारण हामीसित चाहिँ यो जमिन उता पर्याप्त छैन क्या, मिलेको छैन। त्यही भएर यसो गयो भने पानी त्यता जान्छ, त्यहाँबाट छेउछेउ उता जान्छ, यताबाट झरेको पानी उता जान्छ। हामीले चाहिँ मेन कन्सर्न चाहिँ यसको पानीलाई गरेछ है, बलेसीलाई गरेछ। अनि आज चाहिँ फट्टा सुकाउने काम भयो। र अब हाम्रो काम भनेको चाहिँ यताको पालीलाई पनि उता यसको पर छेउसम्म एक्सटेन्ड गरेर लाने होइन। यो चाहिँ लगभग 3.5 मिटर जति हुन्छ। अनि यताको चाहिँ यता पनि ठ्याक्कै त्यही गरेछ, यता फेरि 10 फिटको गरेछ। 10 फिटको गर्नुको नि कारण छ, किनभने हामीलाई त्यहाँभन्दा उता स्पेस छैन क्या। स्पेस नभएर हामीले चाहिँ यसरी साइड कट गरेछ। यताबाट आएको पानी यहाँ जान्छ, यहाँबाट निस्केको पानी यहाँ पाइपबाट जान्छ। ओभरफ्लो चाहिँ यहाँ चाहिँ सानो कुलेसो हुन्छ, कुलोबाट चाहिँ जान्छ। केही गरेर यहाँ ब्लकेज आयो भने चाहिँ यो गरेर। अनि यता नि त्यही हो, यो छतपाली चाहिँ एक्सटेन्ड भएर उता जान्छ। अनि इनकेस फ्युचरमा चाहिँ मान्छेले इन्भेस्ट गर्नु सक्यो भने यहाँको यो छाना चाहिँ फेरि उठेर माथिको लेभलमा जान्छ, यस्तै पाली उता फर्किन्छ। अनि तल यसो गरेर यो प्याराफिट चाहिँ कम्प्लिट हुन्छ है। इन फ्युचरमा चाहिँ क्लबले एक्सटेन्ड गर्नु चाहियो भने, खर्च गर्नु चाहियो भने चाहिँ। अहिलेलाई हाम्रो टोटल लेन्थ भनेको चाहिँ यो मेन ट्रसको 12 मिटर, उता चाहिँ 3.5 मिटर, यता 3 मिटर गरेर 12, 13, 14, 15, 16, 17, 18, 19, लगभग 20 मिटरको एरियामा चाहिँ प्याराफिटमा यो कभर छाना हुन्छ है। तल मान्छे चाहिँ यो भनेको चाहिँ एप्रोक्सिमेटली 5 प्याराफिटमा मान्छे बसे र यो डिलमा बस्यो भने चाहिँ 80 टाइम्स 5, 8 पञ्चे 40, 400 जना मान्छे सुरक्षित रूपमा चाहिँ बसेर हेर्न मिल्ने ठाउँ हो है यो चाहिँ। यो हामीले यो टोटल प्याराफिटको क्यापेसिटी चाहिँ हामीले चाहिँ 700 जना टाइटली बस्यो भने चाहिँ 700 जनाको भनेको छौँ। अहिलेलाई चाहिँ हामीलाई 400 जनाको मान्छेले चाहिँ सुरक्षित हेर्न सक्छन्। त्यस्तै गरेर यो माथिको ट्रस एरियामै बसेर हेर्न चाह्यो भने यहाँ चाहिँ मान्छेले हामीले 36देखि 45 जना मान्छे चाहिँ यहाँ सुविधाजनक रूपले चाहिँ तल फर्केर हेर्न सक्छन् है। जस्तै यहाँबाट हेर्नु पर्यो भने चाहिँ भलिबलको आउटर लाइन चाहिँ देखिन्छ होइन, बास्केटबलको आउटर लाइन चाहिँ गाह्रो हुन्छ, तर नाचहरू चाहिँ सबै देखिन्छ। यहाँबाट यसरी उभिएर हेऱ्यो भने चाहिँ बास्केटबलको आउटर लाइन पनि देखिन्छ।
यो हामीले चाहिँ यो जुन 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 यो कालो कालोमाथि सपोर्ट गरेर लगाएको छ नि, यिनीहरू चाहिँ पहिलाको कुरा क्लबको अस्थायी मञ्चको पाइपहरू चाहिँ प्रयोग गरेको छौँ है। अनि त्यही भएर नि हामीले चाहिँ थोरै पाइपहरू एक्सेस छ। त्यस्तै गरेर यहाँको मुनिको तिन लाइन चाहिँ यस्तो पाइपको छ, 4 लाइन चाहिँ यस्तो ठुलो पाइपको छ। त्यस्तै गरेर यता चाहिँ 6 लाइन छ। अनि यो आउटर चाहिँ चारैतिर छ। अब यहाँ चाहिँ जाली लाग्छ होइन, यता चाहिँ तिनले बारिन्छ। अनि यो साइडमा चाहिँ आवश्यकता हेरेर तिनले या फत्ताले जेले हुनु सक्छ है बार्ने चाहिँ। ओ यहाँ चाहिँ खेलहरू सुरु हुन लागिसकेको छ। यो सुरुमा हामीले एस्टिमेट गर्दाखेरि चाहिँ यो तल्लो लेयरको छाना चाहिँ थिएन है, तर साथीहरूले के भन्यो भने यो लेयर तल जाने, यो माथिको छाना तलसम्म आउँदाखेरि बतासे पानीले रुझाउँछ भन्ने भएको हुनाले घरको पाली जस्तै गरेर यसलाई हाल्नु खोज्दाखेरि चाहिँ हाम्रो यसमा पनि एक्स्ट्रा 19, 22, 23,000 यहाँसम्म उता र यता जानसम्म अलमोस्ट 31,000 चाहिँ यहाँ चाहिँ एक्स्ट्रा खर्च भएको छ है। हाम्रो चाहिँ एक्स्ट्रा खर्च चाहिँ यता यसरी आएको छ। त्यसको मेकअप चाहिँ हामीले कसरी गर्नु खोजेछौँ भने यो हाम्रो चाहिँ 12 फिटको टिनले तलको मञ्च छाएको थियो, त्यही मञ्चको टिनलाई चाहिँ यहाँ प्रयोग गरेर त्यताको खर्चको मेकअप यसले चाहिँ कभर गर्नु खोजेछौँ आज। तलकोले काटेर दिन्छन्। तर स्पेस, यो टोटल स्पेस चाहिँ 4.5 मिटरको छ। यो तलकोलाई चाहिँ वाकवे र मान्छे बसेर हेर्ने स्पेस खोज्यो भने यताको स्पेस चाहिँ 3 मिटर बाई 12 मिटर छ। यो माथिको मेन सेटको अनि यो एडिसनल सेटको चाहिँ अब यता 3 मिटर थोरै, यता चाहिँ 3.5 मिटर थोरै गरेर टोटल लम्बाइ चाहिँ 12, 13, 14, 15, 16, 17, 18, 19 मिटर, 19 एप्रोक्सिमेटली 20 मिटरको एरियामा चाहिँ यो बन्छ है। 20 मिटरको एरियामा चाहिँ यो प्याराफिटको दर्शकले चाहिँ बिना नरोजिकन शीतलमा बसेर खेल हेर्न सक्नेछन्, मेला हेर्न सक्नेछन्। यो चाहिँ बेनपा 10 वाखेतको हरेलो मेला तथा सामुदायिक पूर्वाधारको ट्रस भवन हो। यहाँ खेल मैदान छ। त्यो पल्लो उताको एरियालाई चाहिँ अहिलेलाई हामीले चाहिँ अस्थायी रूपमा चाहिँ सेकेन्डरी भलिबल कोर्टको रूपमा प्रयोग गर्छौँ र मेला लागेको बेलामा चाहिँ होटल बस्ने एरियाको रूपमा प्रयोग गर्छौँ। र भविष्यमा चाहिँ यो एरियामा चाहिँ हामीले सामुदायिक भवन चाहिँ बनाउने कोसिसमा छौँ त्यता। अनि यो त्यो कोर्टदेखि उता चाहिँ अब ब्याडमिन्टन हल र मिनी, अब सम्भव भएमा ब्याडमिन्टन हल, नभए भने अब सामाजिक काम गर्दाखेरि चाहिँ हल निर्माण गरेर त्यहाँ चाहिँ भोजभतेरहरू रहने, यो एरियामा चाहिँ पाहुनाहरू बस्ने, तल चाहिँ खाना खाने, सानो ग्रुपले चाहिँ तल खाने, ठुलो ग्रुप भयो भने चाहिँ त्यो एरियामा खाना खाने भन्ने खालको चाहिँ यो परिकल्पना हो। यो सपना साकार हुनुको लागि मन भएकोहरूले चाहिँ यस्तै गरेर खर्च गरिदिनुपर्छ सामाजिक काममा। यसको लागि चाहिँ खर्च हाम्रो मक्किनाको पूर्व प्रधान पञ्चको परिवारबाट भएको छ। टीका कुमारी राम्जाली परिवारबाट उहाँको श्रीमान चन्द्र प्रसाद राम्जालीको स्मरणमा चाहिँ स्मृतिमा चाहिँ यो निर्माण भएको छ। र उहाँहरूको पुर्खौली घर चाहिँ त्यहाँको लस्करै उताको है, त्यो ठाउँलाई चाहिँ मक्किन भन्छ। धन्यवाद।
पेन्सनको नेता त झन् एक ठाउँलाई निको भन लाउन
यो खोरो मान्छेहरूलाई लागेको जम्मै
यो
एक जोर लुगा चाहिँ फाल्न जाने भएको अरे मान्छेहरूले। अब बत्ती नआएको भौतो गरेको हो अरे लुगा बिग्रिने भयो। बत्ती छैन क्या मामा आज, बिहानी भए त छैन भयो।
बिग्रियो रे लाइन।
अब यहाँ चाहिँ फिनिसिङ कोट तान्नु लाग्यो कालो, सर्लक्क देखिने रहेछ नि। यो फलामलाई त हिजो चाहिँ यो अक्साइड, रेड अक्साइड हानेको हो अरे। बत्ती नआए नि गम छैन। आज चाहिँ कलर सकियो, उल्लोपट्टिको है, अब तल्लो बाँकी छ। तिन साइडमा गरेर। ल अब चाहिँ आजको बत्ती नआएको फाइदा उठाएको है यो चाहिँ। ल अब रङ्नी लाग्यो। यो फत्ता चाहिँ हरो लाउने एक हप्तासम्म पहिलासम्म सुक्छ कि बेला बेला आएर हेर्ने होला नि। यो अलिकति रङ छुटेको चाहिँ त्यहाँबाट यता वेल्डिङ गरेर ल्याउनुपर्छ। वेल्डिङ गरेको ठाउँमा चाहिँ गर्नुपर्ने ठाउँमा चाहिँ रङ नलाग्ने नलगाएको।